माध्यमिक शिक्षा परीक्षा एसईई को आज तेस्रो दिन अनिवार्य गणित विषयको परीक्षा थियो र गणित विषयको परीक्षामा मर्यादा विपरीत काम गर्ने केन्द्र अध्यक्षसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। कुन जिल्लाका केन्द्र अध्यक्षसहित 5 जनालाई प्रहरीले पक्राउ गर्यो त, उनीहरूले के गरेका थिए त? आज म तपाईहरुलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को आज तेस्रो दिन अनिवार्य गणित विषयको परीक्षा थियो। समग्रमा हेर्ने हो भने गणित विषयको परीक्षा राम्रै तरिकाले सम्पन्न भए पनि पर्सामा भने प्रहरीले केन्द्र अध्यक्षसहित 5 जनालाई चाहिँ पक्राउ गरेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको नेतृत्वको जिल्ला परीक्षा समन्वय समितिको टोलीले अनुगमनका क्रममा वीरगञ्जको सूर्यदेवी माध्यमिक विद्यालयको परीक्षा केन्द्रमा परीक्षाको मर्यादा विपरीत कार्य गरेको भन्दै केन्द्र अध्यक्षसहित 5 जनालाई चाहिँ पक्राउ गरेको। अनुगमनका क्रममा परीक्षा समन्वय समितिको टोलीले अनुगमन गर्ने क्रममा परीक्षाको मर्यादा विपरीत काम गरेको फेला पारेपछि केन्द्राध्यक्ष नन्दकिशोर रामसहित एक सहायक केन्द्राध्यक्ष, एक निरीक्षक र 2 कर्मचारीलाई नियन्त्रणमा लिइएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताए। उनका अनुसार 5 जनालाई अहिले जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमा राखिएको छ। उक्त परीक्षा केन्द्रमा परीक्षाको मर्यादा विपरीत काम भइरहेको पाइएपछि जिल्ला परीक्षा समन्वय समितिले परीक्षा केन्द्रको सबै टिम परिवर्तन गर्ने तयारी समेत गरेको प्रहरी अर्यालले बताए। यस अघि परीक्षाको पहिलो र दोस्रो दिन पनि पर्सामा परीक्षाको मर्यादा विपरीत काम गरेको भन्दै एक केन्द्राध्यक्ष र 3 निरीक्षक कारबाहीमा परेका थिए। गत शुक्रबार वीरगञ्जको माई स्थान विद्यापीठ माविको परीक्षा केन्द्रका केन्द्राध्यक्ष जयप्रकाश सर्फापलाई परीक्षा समन्वय समितिले कारबाही गर्दै आइतबारदेखि सराफलाई परीक्षा केन्द्र प्रवेशमा रोक लगाएको छ। त्यस्तै नेपाल राष्ट्रिय माध्यमिक विद्यालय मसिहानीका निरीक्षक लालबाबु यादव, सिद्धार्थ माविका धर्मेन्द्र यादव र रामबालक यादवलाई पनि कारबाही गरिएको प्रहरी अर्यालले बताए। दर्शकवृन्द, आज अनिवार्य गणित विषयको दिन चाहिँ पर्सामा प्रहरीले एक केन्द्राध्यक्ष सहित 5 जनालाई चाहिँ नियन्त्रणमा लिएको छ र उनीहरूले चाहिँ परीक्षाको मर्यादा विपरीत कार्य गरिएको चाहिँ भनिएको छ। खासमा चाहिँ के गरिएको भनेर डिटेली चाहिँ केही पनि उल्लेख गरेको छैन। यति बेला चाहिँ उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्साको चाहिँ नियन्त्रणमा राखिएको जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।